ल त गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ आजको भ्लगमा। अब हाम्रो गन्थन हुँदै गर्छ भ्लगको होइन। म चाहिँ अब धुपसुप बाल्छु यसो। आज फेरि घरमा झ्याल पनि झुन्डाउँदैछ हाम्रो बुढोले, सामानहरू पनि ल्याइदिनु पर्ने हुन्छ। र भाउजूले हामीले एउटा हाम्रो नाम दिइहाल्नु भयो होइन, हामी रेन्ची अरे। यिनीहरू फुचेहरू 19देखि 28सम्म जेन्जी, हामी 30देखि उता 35 40 रेन्ची अरे। ल ठिक छ, हामी कुन रेन्ची? सलाई रेन्ची।
तिमीहरू पेचकस रेन्ची हो।
सुड्डीले केही छैन, हान्छ म ढुङ्गाले टक्कै बरु जे पायो त्यही बिहान बिहानै।
तिमीहरू अब यस्तो छेडेर वालमा छेड्ने रेन्च उयो हो क्या, पेचकस रेन्ची। जाऊ, तिमीहरूको काम छैन।
ल साथी, अनेक वर्ष ओके साथीहरू, के वाचिङ। हेलो, के हो? हेलो जेन्जी भाउजू, के छ?
तिमी नै हो रेन्ची।
रेन्ची।
तिमीहरू जेन्जी जेन्जीले पनि गर्नु गर्नु।
दुनियाँ सबै यो गरेर त्यो नाम मात्रै जेन्जीको गरेर
नाम जेन्जी, दुनियाँ सबै अरू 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 साला चोरहरू।
प्रचण्डे। यही मिलेको हो क्या सबै इन्डियन, सबै चोरहरू सबै इन्डियन रहेछ अनि।
अनि?
रवि त्यो माछालाई त्यो बाँदरको मुख गरेको।
त्यसलाई त्यो यो उयोले निकालेकै होइन अरे।
निस्किन्छु भनेको तिनजना भन्दा त्यो बाँदरको मुख गरेकोलाई चाहिँ पठाइहाल्नु भन्नु नि त्यता उता कारागारमा।
पक्रेर आएको अरे। त्यही प्रचण्डले निकालेको।
हेर्नु न कैदीहरू सान देखाएर झोलामा लुगा प्याक गरेर हो, आर्मीहरूलाई नडेरेर बिचरा हो। त्यतिखेर चाहिँ चलाउनु नि नङ्ग्रा नङ्ग्रामा गोलीहरू त्यो आर्मीहरू पनि।
त्यही त।
देश बनाउनु जानेहरूलाई चाहिँ किन मार्नु होइन?
त्यही भएर त यस्तो भयो त। विद्यार्थीलाई पहिला मारिदियो, त्यहाँदेखि यस्तो भएको। अनि यो सबै चान्स पायो क्या सबै।
यसले भेटाउँछ पर आँगन।
आँगन मजाले।
यता दुलो दुलो लगेर नि।
अँ, किन, के को लागि?
आँगन हेर न त, कस्तो घिनलाग्दो छ, मान्छे नबसेको।
ए, भेटाउँछ भेटाउँछ।
तिमी जाऊ, तान्दै तान्दै यसले बनाइदिन्छ। सबै नछोड न।
हुन्छ हुन्छ, जानु जानु, तान्दै भइहाल्छ त। हँ?
उ त्यहाँ अड्क्यो नि।
ल देवर छ त के अब जेन्जी गेन्जी। ओ गेन्जी, आँगन सफा गरेर निस्क्यो गेन्जी। अँ भयो भयो भाउजू भयो, छोड्दै छोड्दै जानु, छोड्दै छोड्दै जानु। गेन्जी हो एउटा गेन्जी चाहिँ चेपमा छिरिरहेको छ साथीहरू, हाम्रो गेन्जी। आ ल ल ल ल, दिलका दिदी आइछे आइछे, अब माछा पकाइछे अनि भाइलाई खुवाइछे, दिलकुमारी दिदी आइछे। अब कहाँ त ल खोइ नि माछा, माछा।
माछा होइन, मासु।
के मासु? किन मासु चाहिँ क्यान्सर?
अनि माछा ढिलो हुन्छ, कहिले पकाउनु त?
ए, मन परेको चिज पकाएर खाउन हो। ठिक तिमी पनि गेन्जी अरे। अरे अरे ल्या अरे के गेन्जी मात्रै भनेको त आम्मा, यो उड्दा पन्छी के गरेर आउँछ त? होइन, त्यस्तो हुँदैन। त्यो जेन्जीले कहिले त्यस्तो गर्छ? ऊ त हाम्रो त्यो उयो अरे यस्तो यस्तो अरे हौ। ऊ हाम्रो फुच्चेहरू 19देखि 28 चाहिँ जेन्जी अरे, सुटीले नि हामी चाहिँ रेन्जी अरे। उहाँ पनि रेन्जीमै पऱ्यो। खोइ अनि खोइ माछा?
भात
माछा खोइ?
माछा पोखरीमा।
हबी।
अनि फेरि क्यान्सल भएर ऊ बसमा गइसक्यो, उसलाई थाहा छैन।
ए बस त लास्ट भिड्डी हुन्छ।
तपाईँलाई उयो छ नि त।
ए ए चुवालेको
आज पावा।
के अरे? पिक हो, सही हो सही। इङ्ग्लिस त फेरि राम्रो राम्रो हो नि।
आइएल्टिएस गर्नु रुचाउनेहरू यता आउँदा हुन्छ भन्नु न, इङ्ग्लिस पुरा जान्छ त के हो।
ओ साँच्चै आइएल्टिएस गर्नेहरू चाहिँ यदि इच्छुक हुनुहुन्छ भने हाम्रो ब्युटिफुल भाउजूले पुरै सिकाइदिनुहुन्छ त्यहाँ। बन्दलो के अरे पिगको होइन, पिगको के मासुलाई के भन्छ?
मासुलाई साग।
त्यो त लिम्बू भाषामा पो सा भन्छ त नि, मासुलाई के भन्छ भने सा दिन्छ लिम्बूमा होइन छोटे।
यो चाहिँ धुनु राखेको कि के गर्नु राखेको यो?
सुकाएको हो हिजो उयो गरेर।
जेन्जी ग्रुपले मार्ने चाहिँ
कसरी जेन्जीले माऱ्यो त्यो गर्ने त्यो आफै मरेको।
कसले मारेर त कहाँ फालिदिउँ?
हाम्रो ल साथीहरू, हाम्रो दिदी पनि त्यहाँ नलाउ, त्यहाँभित्र गनाउँछ, उता पर फाल्दौ।
यहाँ हालिदिउँ।
अहिले उयोले खान्छ क्या, उयो के पऱ्यो कान्छीले। ल साथीहरू, हाम्रो दिदी पनि यहाँ जेलबाट भागेर आएको छ।
अब त मऱ्यो क्या खुट्टै तेरो मुर्खै अड्क्यो यहाँ।
त्यहाँ त दुलो पो छ त त्यहाँभित्र त। ल साथी, हाम्रो दिदी पनि जेलबाट भागेर आएको छ, कपडा त्यस्तै लगाइरहेको छ नि त। कैदीले लगाउने कपडाहरू शक्तिमान बुबुले हँसाएर हेर कहाँ फ्याँको, कान्छीले खान्छ भन्छु।
खाँदैन त्यहाँ भेट्दैन।
ठोकिने रहेछ त्यसको टोइलेटमा नानै ठोकिने रहेछ।
के अरे बस त उफ्टा त तिमीलाई साह्रै भन यार, कहाँ ठोक्यो खोइ कस्तो कुराहरू।
यो त होचो भयो हौ,
अनि यहाँ त अझै माथि टिन त माथिबाट बस्छ त, किन आत्तिएको हौ केटाकेटी तिमीहरू?
तर यहाँ अर्को आउँछ नि त, यसो त्यो अलिक हाइट आउँछ। लु न अमिलो टिपिदेऊ न हौ त्यो।
खा त्यही।
अँ म दुई तिनवटा लान्छु घर लानुलाई। ए छेउको कलिलो टिपेर अलिक ठुल्ठुलो टिपाउ न।
लु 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 टिप लु, तिम्रो हाइटले भ्याउँछ जाऊ।
अँ भ्याउँदैन र त न म भन्दिनँ थिएँ।
यहाँ जाऊ।
ऊ यहाँ ऊ एउटै तिनवटा छ एकैठाउँ।
के भएको भेटेको पनि छोडियो
त्यो चाहिँ ल्याउ न टिपेको त्यो।
यहाँ दिइहाल्छु त्यो तिनटै।
लु भयो यति भयो त। अँ एक दुई तिनलाई पुग्छ।
5 10 15 20 20 रुपियाँ,
ए ऊ तल पनि झरेको रहेछ हौ एउटा।
ओइ ल खै दिइहाल्छु हौ पैसा।
20 रुपियाँको ल। अब यत्रो ठाउँलाई पनि सानो हो भन्छ। पानी लिएर आउनु त म हगेर देखाइन्छु।
म हगेर देखाइन्छु।
अनि अब सानो हो भनेको यहाँ आउन, आमा यहाँ आउन, पानी लिएर आउन, म हगेर दिलकुमार दिदी पानी लिएर त म हगेर देखाइन्छु। अब यस्तो म पुरै हगेर देखाइन्छु क्या साथीहरू, सानो भएर। बोकेर बाहिर
नस्के तेरो ल्याँड फुस्किने गरी खान्छ ल।
के अरे यहाँ यति पानीले त कहाँ चाक धुइन्छ त नि।
तेरो ल
यार यत्रो ठाउँ छ हगिँदैन भन्छ, कस्तो
किन टाङ फारिएन?
खोइ के भयो मेरो आमालाई, यसरी हग्दैन हगिहाल्दैन हो नि। ठिक छ त यतिको।
छ्या त्यो पानी खाने खाने।
हजुर लाग्यो होला पानी बोकेर।
पानी तात्तिजान्छ त बाहिर।
हामी टोइलेट चाहिँ हामी सकेरै छोड्ने हो क्या आज, जस्तै टिमले बार बार गरेर आमा बाउलाई यहाँ हगाएरै छोड्ने हो क्या।
कहिले आजै?
आजै हगाउने ओपनिङ भने बुढो।
ल म पनि ओपनिङ गरिदियो जानु
ल ल ल ल ल ल साथीहरू, यहाँ दिलकुमार दिदीले पनि ओपनिङ गरेर जाने अरे साथीहरू। ल ओके साथीहरू, किप वाचिङ। उही के बोकेर के छैन अहिलेसम्म ल्याउला।
उयो ल्याइस् कब्जाहरू
लु न लु, भोक लागेर म त रिसै उठिसक्यो हौ।
ऊ बिर्सेर आएको।
आमामा रिस उठेपछि भोक लाग्दो रहेछ, भोक लागेपछि रिस उठ्दो रहेछ।
भाइ कुलर खोला यहाँ।
अब सबैजना यहाँ आउने ल।
अँ
ल साथीहरू, एसिया
भाइ
के भनिस् अरे,
ए साथी यहीँ पो हुनुहुँदो रहेछ।
के अरे?
अनि तपाईँ आज बिजी हुनुहुन्छ अरे नि त,
अनि बित्यो भने भात खाँदैन म चाहिँ।
त्यताको त
भरे भरे खानु
यसले त कति दिन्छ होला त यार साथीहरू।
पुग्छ यो भातले।
अच्छा किन पुग्दैन हौ
क्यामेरा बन्द गरेर आउने, अहिले पुगेन भने बासी भातमा पर्नु होला।
तर यसले क्यामेरा बन्द गर्नु भन्नुको कारण चाहिँ साथीहरू यसले केहीले कराई ताकिरहेको छ।
आउनु तपाईँ।
कराई सराई छैन आज।
बटुकामा खान्छु, बाङ्गालाई पनि बटुकामै हो।
ए त्यसमा होइन, सबै बटुकामा भरे त कसले धुने?
म झिकिदिन्छु।
म धोइहाल्छु त, हामी छौँ त।
ए
बटुकामा
गिजा हाँसिहाल्यो नि बाबाको।
गिजा हाँसु,
ए के अरे दाँत
कता गयो यहाँ पानी
गिजामा गिजामा त गिजा दाँतसँगै हाँसिरहेको छ।
हाँसिहाल्यो नि।
त्यहाँभित्र
से गर्नु ल लु छिटो।
ओइ तिम्रो भात खोइ? ए
सकिएन भात यार।
पुग्दैन यहाँ।
पुग्छ पुग्छ
के भएको हेर न त्यहाँ।
पुग्छ पुग्छ।
भातले पुगेन।
बाङ्गाले कति खानुहुन्छ?
ए धेरै खाँदैन हो त्यो।
थोरै यति त्यत्रो भात खाँदैन।
अँ ल पुग्छ हौ भात यतिले।
म त दिन्छु है आज। बाबा उयो भैँसी हो।
ए भइसक्यो।
पर्कासे बाङ्गा मात्र हो पिक।
सुटी पनि त पिकै हो नि अनि।
म त जे
त्यो भैँसी हो, सुटीलाई त भैँसी नै त।
सुनालाई छैन होइन।
सुटीले भैँसी नै खानु पर्छ, भैँसीले भैँसी।
बोकाले चाहिँ
बोकाले सुँगुरको।
बोकाले त ठोका खान्छ।
बोकाले त ठोका खान्छ।
बोकाले फोका।
एकछिन बाबाको त पहिला यता थाहा त बाबा त फलमासु पनि दाँतमा अल्झ्यो पो भन्छ।
केही गरे पनि सुख छैन हाम्रो छोरी चेलीहरूलाई।
दिन्छु ल।
हँ?
सुँगुरको
ल।
सुँगुरको पनि लगाइदिनु।
दुइटा जति
दुइटा लगाइदिन्छु।
सुनालाई यहाँ हालिदिनु।
बोसो पनि लगाइदिन, बोसो ल भयो, सबैले बाँड है।
कैलाश बाबा।
अँ।
ए फुपालाई त उतै हो नि त।
परे पुऱ्याइदिनु
त्यो फुपालाई हो।
ऊ त्यहाँ आउँछ।
ओ दिलु भात त धेरै पस्केछ त आज त, भोक लागेर हेर न।
कसलाई?
होला।
ए दिलकुमारी।
लु है, तेरो घर भिजाइदियो नि त्यसो।
धेरै धेरै।
केही हुँदैन।
त्यही भएर भयो।
चामलै बनाएको छैन अरे भात।
भयो भाउजू, अहिले मान्छु।
के हो खुवाए त अनि रामै छ त सबैको।
तिम्रो मात्रै होला नि लच्छे।
लच्छे।
रामै त खान्छन् त्यही।
तिम्रो मात्र होला नि लच्छे। पानी ल्याउ न, पानी पानी केटाकेटी पानी पानी ल्याउनु पर्दैन।
यहाँ छ त दाजु।
मिस्त्रीलाई पानी ल्याऊ केटाकेटी। हँ? म भन्दैन नि साथीहरू, त्यसले कराई हेरेको है छोरीले। कराई चाहिँ यसको फेभरेट हो है फेरि।
छोरीहरूको कराई त फेभरेट हुन्छ त।
त्यही त। छुना मान्छ है।
नलगाइ
नि। छ त उ भित्र पकाएको।
खाऊ है अब भरे बेलुका भात पाक्छ।
दिउँसोभरि कजाउँछ।
ल साथीहरू, अब म चोकतिर जान्छु।
रातभरि सुत्छ।
हाम्रो यहाँ हाम्रो बुबुले यहाँ झ्यालहरू बनाउँदै हुनुहुन्छ होइन, यो झ्याल ठोक्नु पर्नेछ।
ए फुलबारीकोबाट ल
फुल त म स्याहारिदिइहाल्छु नि।
Hello guys, after so long time we are
लट्ठी लिएर
तिनीहरूको काम त कसले गरिदिन्छ हौ?
together again. आज हामीले भैँसीको मासु, सुँगुरको मासु, अचार, अनि
गराउँदैन नि, कस्तो कुट्दै गिटीहरू उङ्लाउँछ, उनीहरू त्यहाँ बसेको हुन्छ।
म त त्यो त्यसो भयो भने त सबै त्यो के भन्छ इलाका त फुलबारीले चलाइदिन्छु।
त्यसपछि भात, अमिलो खायौँ, ए दाल अलिअलि उब्रेको छ, भरे खाने।
फुल लिन जान्छु ल, माइत पनि आउँछु घरिघरि।
त्यही हो, बाई बाई। यो बागाले त त्यो जे पाए त्यो नहाल्नु है। अस्ति पनि त्यो के कमेडी कमेडी हालिराख्नु भएको थियो।
त्यही हो, बाई बाई।
त्यो अगाडि चाहिँ अलिक राम्रो लाग्नु है मेरो।
मेरो अनुहार बिगारिदिएको हो नि, मलाई थाहा छ। तर म केही पनि भन्दिनँ।
कसले चाहिँ किन?
बिग्रेको लगाऊ कि भत्केको लगाऊ कि च्यातेको लगाऊ, मलाई त
बालै भएन भन न।
ल्याएर सासु बुहारी मिलेको।
बाले फरेर भन्नु।
हेर्नु न, काकी सासु र बुहारी मिलेको।
बालै फरर
के अरे आमा?
छिस छिस।
च्यातेकै लाए पनि।
चिस चिस पो दिनु थाल्यो त अहिले।
गाईलाई हो यो कुकुरलाई मुछिदिनु।
कुकुरलाई लगाइदियो त कान्छी त्यहाँ हो त,
के अरे मेरो आमा?
यहाँ पनि छ।
त्यहाँ पनि छ अरे।
त्यो चमेलीलाई यता यो गुन्डु र सुन्डुलाई।
ए
झारको त्यो रातो
आची यति चामेलीले पुग्दैन, यति चामेलीले।
चामेली च्यामेली अरे।
मोबाइल यत्रो छ त नि यहाँ।
ए
ल ल साथीहरू, खाँदै पिँदै पनि भयो। अब म एकछिन चोक गएँ।
अब अलिकति लगाइदिए थोरै।
Keep watching guys,
ए छोपु माथि लक्की उजा lucky
stay tune guys,
भात दिस् कुकुरलाई।
stay tune guys. अनि लाइक हुन्छ नि यो भाँडा चाहिँ कसले लाइक कसले मस्काउँछ होला?
कैलाशपति कि
लाइक हाम्रो साथीहरू, हाम्रो यो भाँडा चाहिँ अब हाम्रो लाइक छोरीले मस्काउँछ
जहिले
त्यस्तो हुँदैन त, मलाई फोन आइसक्यो, म जानुपर्ने इमर्जेन्सी।
है। कहाँ कहाँ?
माथि हिमालमा
यहाँ माथि
टुडी खेल।
हिमालमा जानुपर्ने। हिमाल पहाड तराई हामी कोही छैनौँ पराई।
ओइ ओइ ओइ
त्यो हिमाल तराई पराई पनि त्यो इटरीको बिचरा परेवाको त्यो
अनि बटुका दिएको खोइ मासु हाल्नु बटुका दिएको त उता
खोइ
खोर जत्तिकै बनाइदिइरहेछ।
तपाईँको बटुकामा।
परेवाको त्यो खोर
भन अरू भत्काउनु त ठिकै थियो, त्यो रोडको त्यो किन भत्काउनु त्यो चाहिँ?
त्यो किन नि
परेवाको खोर बोकेको।
त्यो त्यो भत्काउनु,
यसो भचाइदिइरहेछ एउटालाई त।
इटरीको त्यो चौबाटो
त्यो वास्तवमा त्यो जेन्जी ग्रुपको भाइ बहिनीहरूले भत्काएको होइन क्या। त्यो उग्र गर्ने जसलाई त्यो अलिकति नखडावाला हुन्छ नि, हो तिनीहरूले भत्काएको।
माथिकोलाई।
त्यो केपी त ल्याम्टे पो त छ त। भन, हाम्रो बाबुआमा त 70 वर्षमा थरर काम्ने हुन्छ, त्यो बच्चा चाहिँ के खाएर नकाने?
अनि त्यही त नि पुरा उयो खाएको छ नि अनि।
अनि सुगर हुर्केर खाएर नि त्यो
केपी बाको अनि डेली रुटिन डायरी भेटिरहेको छ त। हेर हाम्रो पैसाले चिकन अरे डिनरमा चिकन सुप अनि खोइ के के स्टिकी राइस पुरा लिस्ट
खानु हुँदैन तन्तु चित्त खाने डेली रुटिन।
पुरा उयो के अरे थोरै थोरै दामी
पढिरहेको छ त।
केपीको होइन,
दामी।
त्यही भएर त्यस्तो कि
उयोको सेरेको।
अनि त्यसपछि अनि हाम्रोहरूलाई त सुगर प्रेसरले भेटाइहाल्छ, त्यो बजियालाई चाहिँ
सेलरोटी भएर
त्यसलाई पनि छ नि।
त्यत्रो पैसा लुटाएर नि गरिब दुःखीलाई रोगी पीडितलाई दिएको भए।
त्यही त, जनता मारेर सरकार काम छैन क्या काहीँ पनि।
अस्ति मलाई घर बनाउँदा कस्तो साह्रो परेको थियो, अलिकति दिएको भए घरमै हुन्थ्यो पैसा।
त्यही त नि।
यसलाई नि अहिले साह्रो परिरहेको थियो नि अस्ति दिएको
मलाई चाहिँदैन, मलाई भ्रष्टाचार गरेको पैसा चाहिएन, बरु त्यो पैसा चाहिँ सट्ट राखोस्, बरु बुढापाका वृद्धाश्रमतिर दियोस्, कुनै ठाउँमा स्कुल पुगेको छैन स्कुललाई दियोस्, बिजुली बत्ती
मलाई पनि यो तास खेलेर मान्छेको बुढाहरूले तास खेलेर जितेर ल्याएको पैसा यो मान्छेलाई ठगेर ल्याएको।
त्यस्तोहरूलाई दिएको भए त यस्तो हुँदैन थियो नि।
नपुगेको ठाउँमा बिजुली बत्ती दियोस्, बाटोघाटो दियोस्।
के गरी लुकाएको होला 80 80
त त्यो उयोलाई चाहिँ माधो त्यो यस्तो गराउने नै त्यो के अरे हुकुम दिने हो नि त, हान ठुक्ने ठोक भनेर।
अनि के 80 केजी सुन
त्यसले गर्दा यस्तो भयो।
साले
कसले थियो
दाल
म त
होला नि पैसा?
उफ्रियो सगुन, दाल उफ्रियो।
पैसा चाहिँ टिप्दिनँ थिएँ कि त्यो 80 किलो सुन भएकोमा पुग्यो भए त म पनि भ्रष्टाचार गर्थेँ हौ।
खोइ म पिउने उयो डाँडो ल्याएको छु खोइ, अझ डाँडो ल्याऊ त।
उता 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 फ्याल उता फ्याल भन्थे, यत्रो डल्ला यत्रो त हुन्थ्यो होला नि 1 किलोको डल्ला नि।
आमा धेरै पो छ दाल त,
एउटा डल्ला त लुकाइहाल्थ्यो र धरान नगरेर चेप्टे सुन बनाएर लगाइहाल्थेँ।
खाइदिनु
सपना हेर साथीहरू, मेरो आमाको चाहिँ के थियो सपना?
म त लाउँदिनँ।
चेप्टे सुन बनाएर लगाउँथेँ, कण्ठा बनाएर लगाउँथेँ, यहाँ पुला कि लगाउँथेँ च्याट्टा। त्यो एउटा सुन बुढो छैन, गाला पनि छेडेर लाउँथेँ हौ म त 1 किलो भेटाएको तर।
अनि लाएर उता उतै केपी बाको घर जान्थ्यो।
परेला नाइटो सबै छेड्नु।
अँ
आइडिया दिने हेर साथीहरू।
1 किलो चाहिँ भेटाउनु
त्यो बेलामा नआएको पैसा यो बेलामा देखाइदिने नि।
दाल पिउँदैनस्?
परेला नाइटो।
यति त दाल धेरै भयो मलाई फेरि।
अनि 40 कटेपछि
राख्नु न है, बिस्तारै खानु न गफ गर्दै। खै कति छ?
ओए कस्तो कस्तो
यति यति चाहिँ खानु न,
मान्छेको यस्तो अरे क्या।
बिस्तारै खानु न गफ गर्दै।
चल न छिटो चलो।
ल ल साथीहरू, अब गन्थन भनेको यत्तिकै ठिकै
किन है हावा खानु
त्यो सुन चाहिँ के गर्यो अरे, डरायो अरे।
छ, आफ्नो आफ्नो भनाइराखेको साथीहरू, के को डराउँछ।
कहाँ सुन डराउँछ हौ?
ल साथीहरू किप वाचिङ।
अनि त्यो सुन के गर्यो अब?
अब ल उयो कसले लग्यो के थाहा मलाई, मलाई त भेटेको गरेको हल्ला मात्रै हो कि जस्तो
तर त्यहाँ राखेको होला।
त्यो सोध्नु जाउँ है हामी।
लाग्छ। अब
त्यो सुन के गर्यो? त्यो सुन त त्यो गुलमुल हुनु,
ल ल सुन चाहिँ गुलमुल हुनु भएन साथीहरू, हाम्रो सुन्टी भाउजूलाई 1 केजीको चाहिँ झटारो हान्नु मन छ अरे।
त्यो सुन चाहिँ गुलमुल हुनु भएन है। त्यो भेटाएको छ अरे, छ अरे।
त्यो हो कि होइन अरे, छ कि छैन?
त्यो सुन चाहिँ साँच्चै गुलमुल हुनु भएन है।
ल है ल है साथीहरू, सुन चाहिँ 80 केजी सुन चाहिँ गोलमोल हुनु भएन है।
पैसा कस्तो परेको
जानुपर्छ है सुन चाहिँ खोज्नु,
हिजो पैसाको बिटा बिटा डढाएको थियो नि,
ल ल ल।
कि त सबैले बाँड्ने होइन
पैसा नडढाउनु पर्थ्यो नि, कस्तो लक्षणी त सबैले पैसा डढाएर।
हो। यहाँ सुन, कि त त्यो सुन सबैले बाँड्ने, एक एक तोला हुन्छ कि 4 आनी हुन्छ कि 8 आनी हुन्छ होइन, कि त
हिँड न कैदी।
यहाँ सुन्न,
अस्ति त यो लडाइँमा गोली लागेर मरेको नानी बाबुहरू छ नि, भाइ बहिनीहरू,
उनीहरूको
तिनीहरूलाई दिएको भए
उनीहरूलाई छोराले गर्ने ठ्याक्कै 1.5 तले 2 तलेको घर बनाइदिने, अब
भविष्य कर्तव्य
अन्त त्यो भेटेको सुनले त्यस्तो
लु
केही गरी खाने बाटो बनाइदिनु पर्यो होइन।
गरिदिएको भए त नि घरमै त हुन्थ्यो,
हो, सही हो।
उति त हाल्दै चोखीले।
भोलि गएर छोराले गर्ने कर्तव्य चाहिँ सबै त्यो 80 तोला सुन किलो सुन बेचेर त्यो 15-16 जना पो मऱ्यो अरे त होइन।
घरमै
के को 20-22 जना पुगिसकेको छ,
अनि दबाई गर्नु पर्यो कतिजना छ।
अनि त्यो नानीहरूलाई पुग्छ नि त, त्यो
20-22 जना, 600 जना इन्जुरी छ।
म त भन्दै थिएँ शान्ति शान्ति भन्छ, शान्तिपूर्वक हुँदैन है।
कहिले लगो त्यो सुन्नु भन त।
उप पुरै।
म त त्यो सुन लानेलाई त फेरि मार्छु नि, फेरि सुन चाहिँ खोज्नु छ म पर।
कोसँग पञ्च के अरे टोलीसँग
ल साथीहरू हाम्रो
यहाँ भरे देवर भाउजू सुन खोज्नु जाने यो काम छैन यो। त्यत्रो सुन त कहाँ लानिदिनु हुन्छ हौ?
ल लाइट दिन्छु म भरे, बत्ती दिन्छु कुप्पी।
ल ल ल ल
भरे सुन खोज्नु जाने नि हौ।
नजाने म त कैदीबाट भर्खर छुटेर आएको।
तिमी र म चाहिँ सुन खोज्नु जानुपर्छ।
ल
ऊ बत्ती बालेर जाऊ, ए के अरे उल्टो बालेर।
ल
किन उल्टो बाटो देवरले टर्च बोकिहालेछ।
त्यो
के के बोल्छ हौ?
सुट्टीलाई त नि उहाँ छ त, उठ्नुहोस् ऊ माथि।
दुई ब्याट्री जाने कुन दिन पक्रेर लान्छ क्या आफैलाई।
साथीहरू, मैले
तिमी टर्च बालेर अघि अघि हिँड, झोला बोकेर म पछि पछि। साला त सुन चाहिँ हराउँदिनु हुँदैन नि फेरि। यहाँ काम छैन यहाँ।
चुड्डी।
भात खाएर त सास आएर त अघि त बोल्नै
अघि त बोल्नु अनुहार अनुहार बनाएर आएको।
पनि राखिदिनु है अलिकति।
के?
भरे लिएर
सुन? अह, उसले पनि टप बनाएर लाउँदैन, म पनि चेपे सुन बनाएर नलाउने। त्यो पीडित बाबाआमालाई लगेर दिने, हामी
हो, सही हो। त्यति भएपछि त म टर्च बाल्छु। ऊ टर्च भनेको छुट्टी ऊ जाऊ यहाँ रे, फ्रिजमाथि टर्च होइन ए।
अँ, हो, त्यही टर्च त भनेर तिमीहरूले चाहिँ के भनेर
होइन। के सम्झेर आएको छ कति?
दुईटा टर्च भन्छ नि, कतिवटा टर्च भन्छ ब्याट्री भएको?
दुईटा ब्याट्री भएको।
हुँदैन त्यो ब्याट्री।
इलेक्ट्रिक हो त्यो।
यसलाई टेरीहरू सक्यो साथीहरू।
सकिनु पनि सक्छ होइन? हामी त उयो ब्याट्री लाउने खालकै बोकेर जाने।
हो, अत्र त ठुलो खालको ब्याट्री हुन्छ नि, ढ्याप्पै लाउनु हो त्यो चाहिँ।
यत्रो टर्च, दुईटा ब्याट्री, झलल बाल्ने, देवर अगाडि अगाडि, साला म झोला बोकेर पछाडि पछाडि। बस, हामीले गर्छौँ क्या त्यो।
ल साथीहरू, हामी टर्च बालेर देवर भाउजू हामी त सुन चाहिँ हामीले
ए, दुईजना भयो भने ठाड्ने हो।
पीडितलाई हामी दिन गइरहेछौँ। त्यो चाहिँ हाम्रो एउटा कथा हो साथीहरू है। ल साथीहरू।
खुट्टा निदाएर म उठ्नु नसकेर बोलेको हौ। होइन, साँच्चै नै त्यो सुन चाहिँ हराउनु दिनु हुँदैन ज्याङजीहरू भएर। ए, ज्याङजी के अरे?
ज्याङजी। जेन्जी।
ज्याङजिङ होइन?
ज्याङजिङ।
ओइ।
म त पर्दिनँ हौ, युवाहरूले भन्नुहोस्, युवा।
युवाहरूलाई साँच्चै नै लु, युवाहरूलाई चाहिँ भनेको छ, त्यो सुन चाहिँ यति सत्य हो भने चाहिँ त्यो एकजनालाई त्यो लुकाउनु, घरमा त्यहाँ टप सप बनाएर लाउनु
युवा, यहाँ आइज।
हाम्रो टोइलेट बन्दैछ, फेरि मात्रै हानिसक्यो। ओके ओके साथीहरू, झमके रात पनि पऱ्यो। Thanks for watching, सबैजना धेरै धेरै धन्यवाद।